विश्वकर्मा बाबा हो।
विश्वकर्मा बाबा हो। ल गुरु, ल तपाईँलाई दक्षिणा है।
हजुर म हजुर होस् होस् सर, होस्, फल्नुहोस् फुल्नुहोस् है, आउनेलाई दिनुहोस्।
ल ल ल। अनि कहाँबाट आउनुभयो?
म अहिले सिउडबारीबाट।
सिलबारीबाट।
हजुर, मेरो सिउडबारी हो।
घर कहाँ नि तपाईँको? सिलबारी हो। के थर हुनुहुन्छ?
सिउड, म विश्वकर्मा हो।
ए विश्वकर्मा हुनुहुन्छ।
हजुर, होस् होस्
ल राम्रोसँग उ गर्नुहोस् है, विश्वकर्मा बाबाले अब सबैको रक्षा गरून् होइन।
होस् होस् होस्, के गर्ने,
तपाईँको पनि राम्रो होस्। अब जानुहोस्, गाउँ गाउँ डुल्नुहोस् है।
होस् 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 सर, होस् होस्, कर्मको फल यस्तै रहेछ।
ल ल हस् ल। कर्मफल राम्रो हुन्छ।
हजुर,
अनि तपाईँ के अरे यो पेसा यो यस्तोमा कहिले कति लाग्नु भयो, कति भयो?
म लागेको सर अहिले 62 साल हो त।
अनि किन लाउनु भयो? तपाईँको खेतबारी थियो होला, जग्गा थियो होला, छोराछोरी थियो होला?
जग्गा जमिन त थियो अलिकति, खोलाले काट्यो, उता धनगढी थियो मेरो जग्गा।
ए अँ
अनि पछि यस्तै यस्तै हुँदा हुँदै सेवा गर्दै थिएँ। अनि मलाई 58 सालमा केही देवी देवताले गुफा बसाल्नु भयो एक हप्ता जति।
ए हजुर हजुर।
अनि त्यहाँबाट
ए त्यहाँबाट तपाईँलाई गुफा बसालिछ। अनि तपाईँलाई
मेरो त्यति बेला आमा हुनुहुन्थ्यो, केही मानसिकमा केही खराब भयो कि भनेर हस्पिटल पनि लग्नुभयो।
अँ अँ
हस्पिटलमा चेक गराउँदाखेरि सरले मानसिक खराब छ भन्नुभयो।
हजुर हजुर।
त्यो मानसिक रोगको दबाई खाँदाखेरि दिनभरि सुतेको सुतै।
ए
अनि त्यहाँबाट त्यति बेला आमाले जिद्दी गरेर खुवाउनुहुन्थ्यो। त्यहाँबाट मैले पछि दिगदार लाएर आफसे आफ खाना छोडिदिएँ, मैले खाना छोडिदिएँ।
ए हस् हस्। अँ
अनि महिनामा 4-5 दिन हिँड्छु।
ए महिना 4-5 दिन हुनुहुन्छ, 4-5 दिन हुनुहुन्छ।
हजुर,
अनि घर त जानुहुन्छ नि?
घर जान्छु, हिँडेरै जान्छु म।
हिँडेर जानुहुन्छ? हिँडेर जानुहुन्छ। अब 4-5 दिन, महिनामा 4-5 दिन हिँड्नुहुन्छ, डुल्नुहुन्छ।
हजुर हजुर हजुर
अनि अब सबै अब घर घरमा पसेर अब विश्वकर्मालाई आशीर्वाद दिनुहुन्छ, भेटघाट हुन्छ।
हजुर, सबै भेटघाट गर्छु। हजुर,
अनि घर जानु। छोराछोरी कति छन्?
छोराछोरी मेरा 3टा छन्।
कति छोरा कति छोरी कति?
छोराछोरी मेरा 2टा छोरी हुन्।
अँ
मेरो 2 परिवार हो, एक जेठो परिवार बर्दिया छ, कान्छो परिवार अहिले यहाँ पोखरा जागिरमा छ।
अँ अँ ए दुईवटा बिहा गर्नुभएको।
हजुर,
त्यो बेला दुईवटा बिहा तिनवटा बिहा गर्थे होइन?
घर त के अरे, घर
तपाईँले गर्नुभयो। त्यो बेला त मान्छे राम्रो हिरो हुनुहुन्थ्यो होला।
हिरो त थिएन सर, यस्तै थिएँ, अब के गर्ने अब भाइ।
ए ल ल ल ल जानु, अब आफ्नो काम गर्नुहोस्, अब समय समयमा आउनुहोस् न।
होस् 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 होस्,
भनेपछि कति वर्ष भयो अरे उहाँ गरेको?
यो गरेको कति वर्ष भयो तपाईँले?
म 62 सालबाट
62 साल भनेपछि
अहिले
अनि के शक्ति प्राप्त भएको र हजुरलाई?
80 82 30 वर्षै भएछ।
मलाई शक्ति प्राप्त मलाई यस्तै शिवाजीले यसो सपनामा देखिनुहुन्छ कहिले कहिले, प्रकटै देख्छु।
ए
अनि त्यहाँबाट हिँड्न लागेको।
अनि त्यसरी चाहिँ उ भयो।
हजुर, मेरो यता
अनि चाहिँ के चाहिँ समस्या आएको र हजुरलाई त्यो माइन्ड सम्बन्धी कस्तो के भएको भन्नुभएको थियो?
माइन्ड सम्बन्धीमा, अब माइन्ड सम्बन्धीमा पहिला म मिस्त्री काम गर्थेँ, अलिकति छतबाट पनि लोटेँ,
ए त्यही भएर ठिक लोटेपछि टाउकोमा लाग्यो केही भयो त्यसरी भयो।
छतबाट पनि लोटेँ, टाउकामा चोट लाग्यो अलिकति। हजुर, मेरो यता पुग्ने, यता फलाम खानीसँग पुग्छु म, यता पुग्ने।
ए अनि त्यो भएको हुँदाखेरि अनि हजुरलाई चाहिँ अब एउटा चाहिँ अब के भने भगवान्को भक्तिमा पनि लागेपछि सुख शान्ति नि भयो।
हजुर, भगवान्को भक्तिमा हजुर
अब सबैको घर होइन, भगवान् शिवलाई एकचोटि सम्झाउन नि पाइयो है, भगवान्हरू सम्झ बस भन्न पनि पाइयो।
सम्झाउनु नि पाइयो। पाइयो।
अनि यसो जाँदाखेरि त खानुहुन्न होला नि?
हजुर, लिन्छु सर मैले बेलुका थोरै लिएँ।
कहिले कहिले यसो
अरू केही सेवा छैन गर्दिनँ मैले, कहिले कहिले।
अलिअलि रक्सीहरू यताउति अब आफू चाहिँ अब बिरामी पनि भइन्छ, के हुन्छ कसो हुन्छ होइन,
अब त रक्सी पनि बिस्तारै कम गर्नु।
बिरामी पनि भइन्छ, थकाइ लाग्छ, दिनभरिको थकाइ हुन्छ।
त्यो कुराले फरक पार्छ, ठिकै छ, केही भएन।
अनि एकातिर देवी देवताको पनि त्यस्तै हो, यताबाट परिवारबाट पनि सन्तुष्टि भने दुइटै परिवारबाट त्यस्तै पीडित भएर हिँड्यो सर।
ल ल ठिक छ, एकदम राम्रोसँग अब जीवनयापन गर्नु होला होइन।
हस् हस् हस्।
अब घर घरमा जाने, भगवान्को भक्तिहरू ज्ञानहरू चाहिँ सुनाउने, यता डरेसम्म जानु होइन।
हजुर, डरे पनि पुग्छु।
त्यहाँनिर गुरुहरू हुनुहुन्छ, अब चाहिँ धर्मकर्ममा लागेको ठिक हो।
एकचोटि पुगेको थिएँ कि बासै बस्ने भनेर। हजुर, हस्, यो निकालेर राख्नु सर।
ल हस्, धन्यवाद है। ल।